क्वेसन्सहरू सोध्नु। ल, अब हिजो मैले तिमीहरूलाई साइन्सको यहाँ क्वेसन सेट एउटा पठाइदिएको थिएँ। मैले सिटिभिटीको पनि पठाइदिएको छु। जो म्यानेजमेन्टको स्टुडेन्ट्सहरू छन्, म्यानेजमेन्टको स्टुडेन्ट्सहरूले सिटिभिटीको गर्नु सुरुमा, सिटिभिटीको सकेपछि अनि साइन्सको सेट गर्नु है। र अब सिटिभिटीको चाहिँ मैले पुरै एन्सरको पिडिएफै पठाइदिएको छ, त्यहाँ सल्भै गरेर पठाइदिएको छ, एकचोटि हेर। र तिमीहरूले कुनै एन्सरमा कन्फ्युजन भयो अथवा कुनै क्वेसन आएको छैन भने तिमीहरूले अहिले मलाई सोध्न सक्छौ, यति नम्बरको उति नम्बरको भनेर होइन। सुरुमा चाहिँ म यहाँ साइन्सको सेटहरूको क्वेसन्सहरू सल्भ गर्छु। म सबै क्वेसन सल्भ गर्दिनँ, केही गाह्रो क्वेसन्सहरू छन् जुन भने त्यसलाई म सल्भ गर्छु है त। सर सुरुदेखि गर्नु, सुरुदेखि सबै गर्नु र सबै गर्नु मैले सायद पर्दैन होला होइन। त हेरौँ न त, ल फटाफट फटाफट म गर्दै जान्छु के छ र होइन। हेर 83 नम्बरको क्वेसन हेर त, पहिलो हाम्रो म्याथमेटिक्सको क्वेसन यहाँ के दिएको छ, ए को भ्यालु दिएको छ -5देखि 1 भनेको के हो, -5 पनि पऱ्यो, -4, -3, -2, -1, 0 अनि 1 पनि पऱ्यो होइन। बी भन्ने सेटमा -2देखि 4 छ, दुईटैतिर बिग ब्राकेट छ। बिग ब्राकेट भनेपछि इन्ड पोइन्ट पनि पर्छ, एक्सट्रिम पोइन्ट पनि पर्छ। मैले अस्ति फर्स्ट लेक्चरमै तिमीहरूलाई पढाएको हो यो। -2, -3 अनि -2, -1, 0, 1, 2, 3, 4 पऱ्यो। अब के निकाल्नु भनेको छ, ए माइनस बी निकाल्नु भनेको छ। ए माइनस बी भनेको के हो, एमा मात्रै भएको। त एमा मात्रै भएको के हो, -4, -5, -4, -3, यो तिनवटा एलिमेन्ट हो। अब यो तिनवटा एलिमेन्टलाई कुन अप्सनले एकदम बेस्ट क्यारी गर्छ, हाम्रो अप्सन नम्बर मलाई लाग्छ बीले हाम्रो क्यारी गर्छ है। अप्सन नम्बर यसमा बी हुन्छ होइन त, सजिलो छ। अर्को हेरौँ ल, 84 नम्बरको हेर ल। यहाँ सेट तिनवटा सेटको तिमीलाई दिएको छ। यो भेन डायग्रामबाट तिमीहरूले गर्ने हो खासमा। मैले सेट अहिले पढाएको छैन तिमीहरूलाई क्लासमा, त्यही भएर अलिकति गाह्रो होला बुझ्नलाई, ध्यान दिएर हेर ल। हेर यहाँ के भनेको छ, ए माइनस बी,
सर, हजुरले कुन कुन च्याप्टर पढाइसक्नुभयो? आज फर्स्ट क्लास त्यही भएर।
मैले प्रफिट एन्ड लस र युनिटरी मेथड दुईटा च्याप्टर सकिएको छ है, अरू बाँकी छ। त्यही हेर यहाँ ए माइनस बी र बी माइनस
सर, सिटिभिटी जस्तो यसको पनि सोल्युसन पठाइदिए हुन्छ नि?
छैन यसको सोलुसन, त्यही भएर त यहाँ म भन्दैछु त।
सर, अगाडिदेखि अब आउने दिनमा गरिदिनु होला।
ल यहाँ हेर, यहाँ ए माइनस बी र बी माइनस ए को युनियन निकाल्नु भनेको छ होइन। यसको सरी युनियन चाहिँ कुन हुन्छ चारवटा अप्सनमा भनेर सोधेको छ हो। यसलाई तिमीहरूले भेन डायग्रामबाट गऱ्यो भने एकदम सजिलो हुन्छ कि। यसलाई भेन डायग्रामबाट पनि गर्न सकिन्छ, एउटा तरिका त्यो हो। अर्को तरिका तिमीहरूले एज्युम गरेर पनि गर्न सक्छौ। भनेको जस्तो ए भन्ने सेटमा तिमीहरूले एज्युम गर, एबिसी भनेर एज्युम गर, अनि बी भन्ने सेटमा कुनै गर ल सिडिई भनेर एज्युम गर, एउटा चाहिँ कमन राख, एउटा कम्तीमा एउटा कमन राखेर गर्नु। अब तिमीहरूले निकाल यसको भ्यालु कति आउँछ, अनि यो चारवटा अप्सनहरूको भ्यालु निकाल, जुन सेम आउँछ त्यसमा टिक लगाइदिँदा भइहाल्यो। तर यो अलि लामो हुन्छ, सजिलो तरिका चाहिँ हो तर अलि लामो हुन्छ यो तरिकाबाट होइन। अर्को डाइरेक्टली भेन डायग्रामको यदि तिमीहरूलाई राम्रो नलेज छ भने तिमीहरूले मजाले गर्न सक्छौ क्या यो। जस्तो हेर, यहाँ ए भन्ने सेट बनाएँ मैले, बी भन्ने सेट बनाएँ, यसरी टक्क लाएर होइन। सी भन्ने पनि एउटा सेट छ, ल सी भन्ने पनि एउटा सेट छ, तर यहाँ त सीको त केही कामै छैन होइन, ए र बी मात्रै छ, सीको त केही कामै छैन। अप्सनमा हेर, क्वेसनमा हेर, सबैतिर ए र बी मात्रै छ, त ए र बीमा मात्रै खेलौँ हामी होइन। त हेर यहाँ ए माइनस बी भनेको के हो, यो पार्ट हो, यसलाई ए माइनस बी पार्ट भन्छन्, ए को मात्रै। बी माइनस ए भनेको के हो, यो पार्ट हो। त दुइटैको युनियन गर्नुपर्ने छ, त दुइटैको युनियन गर्दाखेरि यो पार्टमा के हुन्छ, सेट हुन्छ। यो क्वेसन भयो होइन। अब एन्सरमा हेर त कुन चाहिँ अप्सन हुन्छ, तिमीहरूले फटाफट फटाफट यतिकै दिमागमा यो युज गर्ने हो के। अब ए इन्टरसेक्सन बी र ए युनियन बी को युनियन छ, युनियन भनेपछि त पुरै सबैमा गोलो घेरा लाग्छ, सबैमा गोलो घेरा लाग्छ, सबैमा यसरी लाग्छ, सबै सेट गर्नुपर्छ। त्यही भएर अप्सन नम्बर ए मिल्दैन। अप्सन नम्बर बीमा तिमीहरूले हेऱ्यो भने हेर त यहाँ ए युनियन बी र ए इन्टरसेक्सन बी को डिफरेन्स निकाल्नु भनेको छ। त हेर यो भनेको ए युनियन बी भयो, मैले यतापट्टि यो ए युनियन बी निकालेँ होइन, ए र बी सबैमा सेट गर्नु पर्यो। अब यसमा के गर्छु म, ए इन्टरसेक्सन बीलाई घटाइदिन्छु, घटाइदिन्छु भनेको हटाइदिन्छु। त हेर हटाइदिन्छु ल, म ए इन्टरसेक्सन बीलाई हटाइदिन्छु, के आउँछ थाहा पाइहाल्छु।
ल यो ए इन्टरसेक्सन बी को सेडेड कुरालाई हटाइदेऊ त। यी ठ्याक्कै हेर त, क्वेसन अनुसार मिल्यो नि, क्वेसनसँग ठ्याक्कै मिल्यो, ठ्याक्कै मिल्यो। अप्सन नम्बर त्यही भएर बी हुने रहेछ क्या। यसरी जानु पर्यो हामीहरू। जस्तो अब अप्सन नम्बर सीमा तिमीहरूले हेऱ्यो भने के छ, A minus A intersection B छ हो। त हेर ए भनेको के हो, ए भनेको यो पुरै हो, यसलाई ए भनियो होइन। अब यसमा ए इन्टरसेक्सन बी घटाउनु पर्ने छ, त ए इन्टरसेक्सन बी घटाउँदाखेरि यो घटाउनु पर्यो, यसलाई मेटाउनु पर्यो। ल यो त क्वेसन अनुसार मिलेन नि, हेर त क्वेसन र अप्सन नम्बर सी त बराबरी भएन, क्वेसन त यो हो। यसरी क्या भेन डायग्रामबाट तिमीहरूले जहाँ गयो भने बहुत सजिलो हुन्छ। अब त सबैले बुझ्यो होला होइन, एकदम सिम्पल कुरा थियो। यो पछि म पढाउँछु तिमीहरूलाई सेट पढाउँदाखेरि। ल यो क्वेसन नम्बर 84 को भयो। अब 85 को हेरौँ ल। हो अब 85 को चाहिँ अलिकति तिमीहरूले जान्नुपर्ने छ है, यहाँ 85 को चाहिँ बुझ्नुपर्छ ल, ध्यान दिएर हेर यहाँ यो बुझ्नलाई। क्वेसनले के भनेको छ, ल यो क्वेसन यसरी कपी गरौँ न। ल हेर है यहाँ यो फङ्सनको एउटा फङ्सन दिएको छ, यसको डोमेन निकाल्नु भनेको छ। डोमेन भनेको एक्स को भ्यालु हो अनि रेन्ज भनेको वाई को भ्यालु हो। यो fx equals to root under x plus y x plus 5 लेख्छौँ, यो भनेको y is equal to root under x plus 5 हो होइन। अब हेर यसमा डोमेन निकाल्नु भनेको के हो भने यो x को भ्यालु निकाल्नु भनेको हो क्या है। अब हेर है, हामीलाई त खासमा x को भ्यालु निकाल्न y को भ्यालु चाहिन्छ नि त, y को भ्यालु नभइकन त हामीले x को भ्यालु निकाल्न सक्दैनौँ। तर यहाँ हामीलाई क्वेसनमा काहीँ पनि y को भ्यालु चाहिँ दिएको छैन हो, दिएको त छैन। अब निकाल्नु त पर्यो x को भ्यालु, कसरी निकाल्ने अलिक ध्यान दिएर हेर। पहिला सबैभन्दा सुरुमा एउटा कुरा मलाई भन, -5 र -6 मा कुन ठुलो हो? कमेन्ट गर। -5 र -6 मा कुन ठुलो हो?
-5।
कमेन्ट गर, कुन ठुलो हो? -5 भनेर सबैले भनिरहेका छन् है, सब बग्लो हुन आँटेका छन्। कसले -6 भनेछ? सुनिल राताकोटीजीले -6 भन्नुभएको छ, अरू सबैले -5 भनेका छन्। ल हेर्नु है सुनिलजी, एउटा कुरा तपाईँलाई म सिकाउँछु ल सुनिलजी, यहाँ हेर्नुहोस्, यो एउटा नम्बर लाइन मैले बनाएँ, यतापट्टि 1 2 3 4 5 6 हुँदै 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 इन्फिनिटीसम्म जान्छ। यतापट्टि -1 -2 -3 -4 हुँदै माइनस इन्फिनिटीसम्म जान्छ। त यो यसलाई भनिन्छ नम्बर लाइन। मैले यहाँ इन्टिजरको नम्बर लाइन बनाएको छु। त लेफ्टबाट राइटमा जाँदाखेरि जहिले पनि नम्बरहरू बढ्दै जान्छ कि, लेफ्टबाट राइटमा जाँदा नम्बरहरू बढ्दै जान्छ। त्यही भएर -4 भन्दा -3 ठुलो हो, -3 भन्दा -2 ठुलो हो, -2 भन्दा -1 ठुलो हो, -1 भन्दा 0 ठुलो हो, यसरी जान्छ। त्यही भएर -5 र -6 मा -5 ठुलो हो। पहिला यो बुझ्नु पर्यो सबैभन्दा सुरुमा, ठिक। अब हेर्नुहोस्, अब ध्यान दिएर हेर्नु, यो क्वेसनमा हेर्नु है, यो क्वेसनमा यदि मैले x को भ्यालु हेर्नुहोस्, यो जुन x plus 5 छ नि, यो x plus 5 को भ्यालु यदि नेगेटिभ आयो भने के हुन्छ? x plus 5 को भ्यालु नेगेटिभ आयो भने के हुन्छ? कमेन्ट गर्नु, के हुन्छ नेगेटिभ आयो भने? x plus 5 को भ्यालु नेगेटिभ आयो भने के हुन्छ? यस हेर्नुहोस्, यदि ल x Plus 5 को भ्यालु नेगेटिभ आयो, नेगेटिभ भनेको ल -1 आयो इक्जाम्पलको लागि, -1 -2 जति पनि आउन सक्छ।
Infinite.
त्यही माइनस आउने बित्तिकै के हुन्छ भने यो हामीले निकाल्न सक्दैनौँ है। यो त्यस्तो खालको कुनै रियल नम्बरै छैन के, रुट अन्डर -1 भनेको कुनै रियल नम्बर छैन। अब यो चाहिँ कम्प्लेक्स नम्बर हो, एउटा कम्प्लेक्स नम्बर भन्ने टपिक हामी अन्तिममा टाइम भयो भने पढ्छौँ, क्लास 11 मा पढ्नुपर्छ यो कम्प्लेक्स नम्बर होइन। खासमा यसको भ्यालु भनेको आई हुन्छ के, तर तपाईँले अहिले यसमा ध्यान नदिनु। त रुटभित्र नेगेटिभ हुने बित्तिकै त्यसको कामै छैन क्या, त्यसको भ्यालु हामीले निकाल्नै सक्दैनौँ। क्यालकुलेटरमा हाल्नुभयो भने पनि म्याथ इरर आउँछ, के इरर आउँछ, हुँदैन। भन्नुको मतलब यदि यो रुटभित्रको भ्यालु पोजिटिभ भइदियो भने चाहिँ, पोजिटिभ भइदियो अथवा जिरो भइदियो भने, रुटभित्रको भ्यालु पोजिटिभ भइदियो अथवा जिरो भइदियो भने वाइको भ्यालु त आउँछ होइन। अब जिरो भइदियो भने वाइको भ्यालु जिरै आउँछ।
यदि 1 भइदियो भने वाइको भ्यालु रुट 1 आउँछ। यदि 2 भइदियो भने वाइको भ्यालु के आउँछ? के अरे यक्सको भ्यालु रुटभित्रको भ्यालु 2 भइदियो भने रुट 2 आउँछ। हो, भन्नुको मतलब के हो भने हामीले यदि यो रुटभित्रको भ्यालु चाहिँ 0 अथवा 0 भन्दा ठुलो राख्यो भने वाइको भ्यालु आउँछ, अनि नेगेटिभ नम्बर राख्यो भने वाइको भ्यालु आउँदैन। यो त हामीले थाहा पायौँ। अब हेर्नुहोस्, अब भनेपछि यो x plus 5 को भ्यालु नि जहिले पनि, यो x plus 5 को भ्यालु जहिले पनि 0 भन्दा ठुलो हुनु पर्यो र 0सँग बराबरी पनि हुनु पर्यो। पर्यो कि परेन? 0सँग बराबरी हुँदा पनि हुन्छ, 0 भन्दा ठुलो भयो भने पनि हुन्छ। हुन्छ कि हुँदैन? वाइको भ्यालु आउँछ होइन? हो, अब यहाँबाट तपाईँले एक्सको भ्यालु निकाल्नु। ल हेर्नुहोस् त, दुवैतिर तपाईँले के गरिदिनु, 5लाई घटाइदिनु, -5, यहाँ पनि -5, यहाँ पनि -5। त एक्सको भ्यालु कति आउँछ? Greater or equal to -5 आउँछ, आउँछ। हो, एक्सको भ्यालु भनेकै के हो त? डोमेन हो। कुरो बुझ्यो? त्यही भएर हाम्रो अप्सन हुन्छ अप्सन नम्बर बी। यसरी चाहिँ सल्भ गर्ने हो यसलाई। कुरो बुझ्यो? यसरी हामीले गर्ने। अब पछि हामी जब सेट भन्ने टपिक पढ्छौँ, अझ यसको यो विषयमा चाहिँ हामीले डिटेल रूपमा कुराकानी अझै गर्दै गर्दै जान्छौँ, अघि बढ्दै।
सर यो त मेरो आउट अफ the boundary गयो सर, केही बुझेन यो त, के भन्नु केही भएन, मतलब दिमागमै आएन यो आउट अफ the boundary.
दिमागमै आएन?
अँ।
यस्तो हो क्या, यो क्वेसनले के भनेको हो भने हेर्नु, पहिले एउटा कुरा के बुझ्नु भने डोमेन भनेको के हो? डोमेन भनेको एक्सको भ्यालु हो। हामीलाई यहाँ एक्सको भ्यालु निकाल्नु भनेको खासमा यो क्वेसनमा, तर एक्सको भ्यालु निकाल्नलाई त वाइको भ्यालु चाहिने हो नि त हामीलाई त सुरुमा।
हजुर सर।
तर यो क्वेसनमा वाइको भ्यालु नै दिएको छैन क्या।
हजुर।
अब वाइको भ्यालु नै दिएको छैन भने एक्सको भ्यालु कसरी निकाल्नु र? निकाल्न त मिलेन। त्यही भएर हामीले अलिकति दिमाग लगायौँ, आफ्नो दिमागको प्रयोग गऱ्यौँ। दिमागको प्रयोग के गर्यौँ भने यदि रुटभित्रको भ्यालु नेगेटिभ भयो भने एफएक्सको भ्यालु त काम छैन, केही पनि आउँदैन, अनडिफाइन्ड आउँछ, केही पनि आउँदैन नि त। रुटभित्र नेगेटिभ भयो भने त आउँदैन। त रुटभित्र पोजिटिभ भयो भने चाहिँ वाइको भ्यालु केही न केही आउँछ, हो कि होइन? रुटभित्र पोजिटिभ भ्यालु भयो भने वाइको भ्यालु केही न केही आउँछ। अब रुटभित्र पोजिटिभ हुनु भनेको के हो? रुटभित्र पोजिटिभ हुनु भनेको के हो? एक्स प्लस 5 को भ्यालु 0 भन्दा ठुलो हुनु अथवा बराबरी हुनु हो कि होइन? हो
हजुर सर।
हो। अब यहाँबाट एक्सको भ्यालु निकाल्न मिल्छ नि त, यो त इनइक्वालिटी हो नि त, यहाँबाट त हामीले एक्सको भ्यालु निकाल्न मिल्छ। यसरी यक्सको भ्यालु निकाल्न सकिन्छ।
ए त्यो त जिरो आयो न फेरि त, त्यहाँ रुट अफ जिरो आयो।
कहाँ जिरो आयो?
माथि। अगर त्यो भ्यालु राख्यो भने माथि त fx equal to root of zero आयो फेरि।
कुन भ्यालु राख्यो भने?
एक्सको भ्यालु त्यहाँ माथि राख्यो भने।
यो हेर्नु, यहाँ एक्सको भ्यालु कति छ? मैले कति निकालेँ एक्सको भ्यालु?
-5।
-5 भन्दा के निकालेको छु? Greater or is equal to राखेको छु, हो कि होइन? ग्रेटर ओर is इक्वल टु हो।
हजुर। हजुर।
X greater or is equal to -5 भनेको के हो? एक्सको भ्यालु के हो? -5 हो, -4 पनि हो, -3 पनि हो, -2 पनि हो, -1 पनि हो, 0 पनि हो, 1 पनि हो, 2 पनि हो, यसरी यसरी यसरी। बुझ्यो?
ए ए एफएक्सको भ्यालु नेगेटिभ आउनु भएन त।
अब तपाईँले हेर्नु, अब यहाँ अब हजुर
एफएक्सको भ्यालु नेगेटिभ आउनु भएन भन्नुभयो फेरि।
होइन होइन, नेगेटिभ आए पनि हुन्छ नआए पनि हुन्छ, फरक परेन। यो जुन एक्स प्लस 5 को भ्यालु छ नि, एक्स प्लस 5 को भ्यालु चाहिँ रुटभित्र जे छ त्यसको भ्यालु चाहिँ नेगेटिभ आउनु हुँदैन क्या।
हजुर।
अब हेरौँ न ल, एक्सको भ्यालु -5 हाल्नु त, एक्सको भ्यालु -5 हाल्नु के हुन्छ यहाँ? रुट अन्डर -5 प्लस 5 भनेको के हुन्छ? रुट अन्डर 0 हुँदैन?
हजुर सर, बुझेँ बुझेँ।
एक्सको भ्यालु -4 हाल्नु, 1 आएन। एक्सको भ्यालु -3 हाल्नु, 2 आएन।
हजुर सर। बुझेँ सर, बुझेँ सर।
तर एक्सको भ्यालु -6 हाल्नु त ल, अब के हुन्छ? Root over -1, root over -1 भनेको कति हो? थाहा छैन, अनडिफाइन्ड हो, त यो मिलेन।
त्यस्तो हो क्या कुराकानी। अब सबैले अब रेन्ज इटाची उची हाजीले भन्नुभएको छ रेन्ज निकाल्न के गर्नुपर्छ सर भनेर भन्दै हुनुहुन्छ।
क्लियर छ, क्लियर।
रेन्ज निकाल्न पनि तपाईँले त्यही गर्नु, स्क्वायर रुटलाई उतातिर लग्नु, square plus 5 y square plus 5 हुन्छ, अनि तपाईँले निकाल्न सक्नुहुन्छ। तर यो क्वेसनमा रेन्ज भनेको तपाईँको सबै हुन्छ। तपाईँले हेर्नु है, अब यहाँ रेन्जको भ्यालु कति हुन्छ भनेर तपाईँले सोध्नुभयो नि इटाचीजी, ध्यान दिएर हेर्नु, यक्सको भ्यालु यति हुन्छ भने अब रेन्ज तपाईँले यहीँबाट निकाल्न सक्नुहुन्छ। यक्सको भ्यालु -5 हाल्नुभयो भने एफएक्स कति आउँछ? 0। -4 हाल्नुभयो भने कति आउँछ? 1। भनेको 0 भन्दा ठुलो आउँछ क्या। अब यहाँ बढ्दै बढ्दै जान्छ त एफएक्सको भ्यालु के हुन्छ? 0 भन्दा ठुलो आउँछ। त्यही भएर एफएक्स भनेको ग्रेटर ओर इक्वल टु 0 हुन्छ।
सर माथि गर्नु न, अप्सन देखाउनु न एकचोटि। त्यो
इटाचीजीलाई मात्रै भनेको है मैले, अहिले
ए नम्बर किन भएन र?
तपाईँहरू यसमा दिमाग नलगाउनु, इटाचीजीले बुझ्न खोज्नु भएको थियो त्यही भएर मात्रै भने हो। यो सेट भन्ने टपिक हामीले पढ्नै पर्छ नि त, पछि हामी पढ्छौँ यो फङ्सन भन्ने टपिक, त्यति बेला म डिटेलमा बुझाउँछु तपाईँलाई रिलेसन एन्ड फङ्सनमा है त।
ए
अहिले चाहिँ यो क्वेसन कसरी गरियो भन्ने कुरो बुझ्नुभयो भने काम भयो अहिलेको लागि।
सर ए नम्बर किन भएन यति बताइदिनु।
ए नम्बर किन भएन? किनकि एक्सको value greater or equal to 5 छ होइन, भनेको 5 भन्दा ठुलो 5सँग बराबरी भनेको -4 पर, यसमा 4 परो,
हजुर हजुर
4 परो कि परेन?
फोर
एक्सको भ्यालु 4 हो, यो इनइक्वालिटीमा पर्छ कि पर्दैन भजनजी?
फोर पर्दैन सर, यो त ग्रेटर देन 5 होइन त।
पर्दैन नि त होइन, 4 त पर्दैन। तर मैले यहाँ 4 हालेँ भने के आउँछ? एफएक्सको भ्यालु 3 आउँछ। हो, एफएक्सको भ्यालु 3 आउनु भनेको के हो? यो रियल नम्बर हो,
हजुर।
हो त्यही भएर मिलेन के। मतलब एक्सको भ्यालु 5 भन्दा ग्रेटर भयो भने मिल्न चाहिँ मिल्छ, यो मिल्न चाहिँ मिल्छ, गलत अप्सन चाहिँ होइन। तर अरू भ्यालुहरू छुटे नि त, यक्सको अरू भ्यालुहरू छुट्नु भएन। यक्सको भ्यालु 4 छ त्यो छुट्नु भएन, 3 हुन्छ त्यो छुट्नु भएन, 2 छुट्नु भएन, 1 छुट्नु भएन, सबै भ्यालु आउनु पर्यो क्या, कुनै पनि भ्यालु पाइएन,
ए ए तुरुदेखि आउनु, म बिगिनदेखि आउनुको त तुरुवादेखि।
आउनुपर्छ। त्यही भएर त बेस्ट अप्सनमा टिक लगाउनु भन्छ त।
ए
ल
ओके, बुझेँ बुझेँ।
अब अरू हेरौँ है त। ल जस्तो 84 भयो, 85 भयो, 86 त सजिलै छ होइन, यो अस्ति भर्खर सिकाएको युनिटरी मेथड लगाउनु होइन। पेट्रोल र डिस्टेन्स यसरी राख्नु,
सर त्यहाँ 50 लिटर्स पेट्रोल होला नि।
10 लिटर पेट्रोल खाएछ।
हो सर, 50 लिटर्स पेट्रोल होला।
त्यो अप्सन रङ छ या क्वेसन रङ छ सर त्यो?
त्यसो भए हेर्नु नि तपाईँ आफैले भइहाल्छ त, तपाईँले बुझिहाल्नु भएकै छ त, क्यारे कहिले काहीँ अप्सनहरू रङ भइहाल्छ नि होइन। अब यो निकाल्नु पर्यो,
सर एकछिन गरिदिनु न।
हजुर हजुर।
धेरै डिस्टेन्स कुद्नको लागि धेरै पेट्रोल चाहिन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ।
ए sir
X by 20 is equal to 5 by 10 गर्नुहुन्छ, 10 2 जा एक्सको भ्यालु आउँछ 10, र 10 हुन्छ यहाँ अप्सनमा, र यहाँ 100को ठाउँमा 10 होला भनेर बुझ्नु, यसमा हालिदिनु सकियो।
10 यहाँ रङ छ।
ल अर्को हेरौँ। हो ल 87 नम्बरको हेर्नु है, अब ध्यान दिएर।
ए सर यो आएन।
87 मलाई थाहा थियो 87को प्रायले बुझ्नु भएन होला भनेर है। त हेर्नु यहाँ 87मा के भनेको छ, पहिला यो क्वेसनै कपी गरौँ ल, यतापट्टि पख्नु, यतापट्टि खाली गरौँ।
ए सर कुनै कुनै क्वेसन समझमै आएन
ओ आएन, मलाई थाहा छ, पढेको छैन नि त हामीले।
सर। यस्तो त 9 10 मा पढाइ हुँदैन नि।
सर, त्यो पेट्रोलवाला एकचोटि फेरि फेरि भन्दैन पेट्रोलवाला।
यो कन्सेप्चुअल क्वेसन हो क्या, यो यस्तो क्वेसन भनेको कन्सेप्चुअल क्वेसन हो।
ए
अब हेर यहाँ यो क्वेसनमा के भनेको छ, एउटा ट्रायङ्गल छ, त्यो ट्रायङ्गलको तिनवटा साइड दिएछ हो, एउटा दिएको छ 3, अर्को दिएको छ 5 युनिट्स, अर्को दिएको छ 7 युनिट। अब हामीलाई के भनेको छ, यो ट्रायङ्गलको ठुलो एङ्गल निकाल्नु भनेको छ।
सर।
हेर है, अब एकदम ध्यान दिएर सुन है यहाँ सबैले।
हामीले यतिकै भन्न सक्छौँ क्या कुन ठुलो एङ्गल हो। जस्तो मानिलिउँ न, यो ए हो, यो बी हो, यो सी हो भने जहिले पनि के हुन्छ भने ट्रायङ्गलमा जुन चाहिँ साइड सबैभन्दा लामो छ, जुन चाहिँ साइड सबैभन्दा लामो
ए ठुलो।
कति?
छ त्यसको अपोजिट एङ्गल भनेको जहिले पनि ग्रेटेस्ट एङ्गल हुन्छ। हुन्छ कि हुँदैन? जस्तो यहाँ हेर, यो ट्रायङ्गलमा मैले यत्रो अब यहाँ हेर कुन साइड लामो छ, यहाँ यो साइड लामो छ, त्यही भएर यो एङ्गल भनेको ग्रेटेस्ट एङ्गल हुन्छ। यतिकै थाहा पाइन्छ नि होइन, हेरेर थाहा पाइन्छ के।
ए सर, अब याद आयो।
अब याद आए पनि त तिमीले गर्न सक्दैनौ, बुझ्न त बुझ्यौ तर गर्न सक्दैनौ क्या, मलाई थाहा छ त्यो कुरा पनि, बुझे पनि गर्न सकिन्न क्या।
89। ए सर, एङ्गल निकाल्नु छ नि।
अब तिमीहरूलाई यहाँ कुन एङ्गल हुन्छ भनेर भनेको भए तिमीहरूले यो फिगर दिएर तिमीहरूले भनिदिन सक्थ्यौ होइन।
ए सर, बिएससी।
एरिया निकालेर साइन थिटाको फर्मुला लगाइदिने सर।
अब कति हुन्छ? हजुर हजुर,
ए त्यो आरएचएस हुँदैन यहाँ।
एरिया निकाल्ने यसको अनि साइन थिटाको फर्मुला लगाइदिने।
के निकाल्ने?
राइट एङ्गल छैन यो।
एरिया निकाल्ने अनि 1/2 adjacent side into sine
दुईजना नबोला, त्यो राइट एङ्गल छैन भने नबोला त अर्को को भने कसरी निकाल्ने भन्यौ?
area equal to 1/2 adjacent साइडको मल्टिपल इन्टु साइन थिटा गरेर एङ्गल निकाल्ने भनेको।
अनि एरिया।
एरिया त यस आइहाल्छ नि, 375 छ। अनि यस इक्वल निकाल्ने अनि यसको root under S minus A S minus B S minus C गर्ने।
गुड, बुझ्यौ सबैले? बुझ्यौ कसरी गर्ने अरे यसलाई? यो ट्रायङ्गलको एरिया निकाल्ने पढेको छौ formula, root under S, S minus A, S minus B, S minus C. Area आयो? आयो। एरिया आइसकेपछि एरियाको फर्मुला के हुन्छ? 1/2 into product of adjacent side into sine of angle between them. एङ्गलै आयो, त्यसो भए काम भयो त, बुझ्यो? अब होइन सर, यो त लास्टै लामो हुन्छ सर, के गर्नु, यो त मरिन्छ हो भन्ने तिमीहरूलाई लाग्दो होला। यसको पनि उपचार छ होइन, उपचार चाहिँ छ। त हेर, ध्यान दिएर हेर,
यसमा 90 हुन्छ त।
ध्यान दिएर हेर न ल। अब हेर यहाँ, यो एङ्गल ए को अपोजिट साइडलाई स्मल ए भन्यो, एङ्गल बी को अपोजिट साइडलाई स्मल बी भन्यो, एङ्गल सी को अपोजिट साइडलाई स्मल सी भन्यो। यो म्याथमेटिक्समा यसरी लेख्ने गरिन्छ है। त हेर, एउटा ल छ, एउटा नियम छ जसलाई हामी कोसाइन ल भनेर भन्छौँ। कोसाइन लले के भन्छ भने कस ए भनेको B square plus C square minus A square by 2 BC हुन्छ भनेर भन्छ। 11मा पढ्छौ है तिमीहरूले कोसाइन ल, 11मा पढ्छौ बेसिक म्याथमेटिक्समा हो। अब यहाँबाट तिमीहरूले एङ्गल निकाल्न सक्छौ यदि डाइरेक्ट तिमीहरूलाई फर्मुला चाहिएको छ भने है। त हेर यहाँ, अब यहाँ म निकाल्छु। 5 को स्क्वायर भनेको 25 plus 9 minus 49 divided by कति हुन्छ? 2 इन्टु बिसी, बिसी भनेको 5 15 भनेको -30 आयो हो। हिसाब किताब गरौँ, माइनस बाँकी कति हुन्छ? 25 र 9 जोड्दा 34, 34 र 49 गर्दा -15 भयो, डिभाइडेड बाई -30 भयो हो। कति आयो? सरी, 2 बिसी कसरी -30, 30 भयो है, यो 30 मात्रै भयो, -30 होइन। ल अब हेरौँ, यो भनेको यहाँ 2 यहाँ 1 कति आयो?
1/2।
-1/2 आयो।
माइनस कहाँबाट भयो सर?
ल अब कस ए को भ्यालु -1/2 छ त तिमीहरूले निकाल, के भन्छ त्यसलाई, कास्ट रुल लगाएर। हेर यहाँ -1/2 भनेपछि के हुन्छ? कस सट्ट सट्ट, पहिला सबैभन्दा सुरुमा 1/2 भनेको कति डिग्री हो? 60।
30 66।
अब हेर CAST, कस कहाँ कहाँ पोजिटिभ हुन्छ? फर्स्ट क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा। त हेर फर्स्ट क्वाड्रेन्टमा कस पोजिटिभ हुन्छ त कस 60 भनेको छ, यो भनेपछि -1/2 नेगेटिभ कहाँ हुन्छ? यहाँ र यहाँ हुन्छ। भनेपछि हाम्रो त नेगेटिभ भ्यालु छ -1/2, त नेगेटिभ हेर्नु पर्यो। यो सेकेन्ड क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टमा नेगेटिभ हुन्छ। अब सेकेन्ड क्वाड्रेन्टमा कसरी पुग्ने? यसरी पुग्ने, 180 डिग्रीमा केही थिटा घटायो भने सेकेन्ड क्वाड्रेन्टमा पुगिन्छ, 180 डिग्रीमा केही जोड्यो भने थर्ड क्वाड्रेन्टमा पुगिन्छ। त्यसो भए कस 180 माइनस कति गर्नु पर्यो? त्यही 60 गर्नु पर्यो। अनि कस 180 प्लस कति गर्नु पर्यो? त्यही 60 गर्नु पर्यो।
त ए को भ्यालु कति आयो? एउटा आयो 120, अर्को कति आयो? 180 र 60 गर्दा 240 आयो। कुन अप्सनमा छ त्यही टिक लगाऊ। 120 छ भने 120मा चट्ट लकिन क्या मालुम कोटेको खल्तीमा।
सर, त्यो एरिया निकाल्दा गर्नेवालामा एडजेसेन्ट साइड कुन हुने?
अब जुन एङ्गल निकाल्नु पर्ने छ त्यो एङ्गल बनाउने दुईटा साइड नै एडजेसेन्ट साइड हो, बुझ्यो?
जुन एज्युम गरे नि हुन्छ।
A plus by
हजुर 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 हजुर, अघि कसले के भन्दै थियो?
A plus B plus by two हुने एस बराबर।
एस बराबर हो।
त्यो एज्युम सर जुन माने पनि हुन्छ भनेको एडजेसेन्ट साइडहरू।
ल त्यसरी कसरी हुन्छ? पहिला सुरुमा यो कुरा बुझ्नु पर्यो। यहाँ के सोधेको छ? ग्रेटेस्ट एङ्गल सोधेको छ। त ग्रेटेस्ट एङ्गल भनेको जहिले पनि ग्रेटेस्ट साइडको अपोजिट। त एउटा फिगर बनाउने, त हेर यहाँ मैले बिसी भनेको ग्रेटेस्ट साइड बनाएँ भने एङ्गल ए निकाल्नु पर्ने रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। त एङ्गल ए नै निकाल्नु पर्यो, त्यो हो एङ्गल। अब एङ्गल ए निकाल्नु पर्यो भने एडजेसेन्ट साइड भनेको के हुन्छ? बी र सी हुन्छ। त्यस्तो हो। ल
सर, इन्ट्रान्स इक्जाममा हामीले क्यालकुलेटर युज गर्न मिल्छ कि नै?
मिल्छ मिल्छ। कतिचोटि सोध्छौ यार यो क्वेसन त यार तिमीहरूले।
सर यो cos A equal B square plus C square minus C square upon 2A 2BC छ नि होइन?
हजुर,
यसले कि ठुलोलाई मात्र, ठुलो एङ्गल मात्र निकाल्छ, सानो एङ्गलले कसरी निकाल्छ?
अब सानो एङ्गल भनेको कुन निकाल्नु पर्यो? जस्तो मानिलिउँ यो एङ्गल सी निकाल्नु पर्यो त अब फर्मुला हेर, कस सी बराबर के हुन्छ?
मलाई एङ्गल सी।
हेर न यो फर्मुला एउटा प्याटर्न मिलेको छ क्या। कस सी बराबर के हुन्छ? ए स्क्वायर बी स्क्वायर गर्ने माइनस सी स्क्वायर गरिदिने अनि बाई 2AB गरिदिने। जुन
ए त्यो
जुन एङ्गल छ त्यसको स्क्वायर घटाइदिने क्या।
एङ्गल छ त्यसको स्क्वायर घटाइदिने क्या। फर्मुलाको प्याटर्न बुझ्यौ?
फर्मुलाको प्याटर्न बुझ्यौ?
अब कस बी भन्यो भने के गर्नु पर्यो?
अब कस बी भन्यो भने के गर्नु पर्यो?
कस बी भन्यो भने A square plus C square minus B square by 2AC गर्नु पर्यो, माइक अफ गर।
कस बी भन्यो भने A square plus C square minus B square by 2AC गर्नु पर्यो।
यसरी गर्ने हो है त। ल सबैले तिमीहरूले बुझ्यौ जस्तो लाग्यो। यसलाई भनिन्छ कोसाइन। ल यस्तो क्वेसन्सहरू तिमीहरूलाई सोध्न सक्छ त थाहा पाइराख सबैले, सायद मलाई लाग्छ बुझ्यौ होला। ल भजनजी भन्नु त,
तर मलाई इन्जिनियरिङ गर्नु छ तर ट्रिग्नोमेट्री धेरै हार्ड लाग्छ त मलाई। अब कसरी एकदम गरौँ त ट्रिग्नोमेट्री?
ए कसरी गर्ने भनेको?
ए कसरी गर्ने भनेको?
म त ट्रिग्नोमेट्री एकदम गर्न चाहन्छु कि म अब भाइहरूलाई रिक्वेस्ट गरेर मलाई पढाइदिनु भनेर कसैले पनि मना गरेर उनीहरूको पनि रिभिजन भइरहेको थियो, मेरो पनि एकदम भइरहेको थियो भनेर भनिदिनु
अब यस्तो गर्नु
अब यस्तो गर्नु
होला नि।
पर्यो, सुन्नु न सुन्नु, तपाईँले के गर्नु भने
पर्यो, सुन्नु न सुन्नु, तपाईँले के गर्नु भने
यो क्लास 10
यो क्लास
ट्रिग्नोमेट्री र ब्याक।
को भिडियोजहरू तपाईँले
10 को भिडियोजहरू तपाईँले
10 को होइन
ओके त।
10को होइन 8 देखि नै हेर्नु, 8 देखि नै हेर्नु, ट्रिग्नोमेट्रीको मात्रै हेर्नु, अरू हेर्नु पर्दैन त्यस्तो।
8 देखि नै हेर्नु, पुरै 8 देखि नै हेर्नु, ट्रिग्नोमेट्रीको मात्रै हेर्नु, अरू हेर्नु पर्दैन त्यस्तो। ट्रिग्नोमेट्री
हजुर, नेपाल अनलाइन स्कुलको त।
अब 8 क्लासको छ कि छैन मलाई थाहा छैन, तर भिडियो होला होइन।
अब 8 क्लासको छ कि छैन मलाई थाहा छैन, तर भिडियो होला।
पहिले नै मैले त पढाएको छैन 8 क्लासमा, अर्को एकजना सरले पढाउनु भएको पहिले नै।
पहिले नै मैले त पढाएको छैन 8 क्लासमा, अर्को एकजना सरले पढाउनु भएको पहिले नै।
माइक अफ गर्नु कसको छ?
माइक अफ गर्नु कसको छ?
तपाईँले के गर्नु भने यो trigonometry class 8 optional math भनेर सर्च गरेर पढ्नु, अथवा युट्युबमा धेरै भेटिन्छ नि, तपाईँले युट्युबमा यतिकै हाल्नुभयो भने धेरै भेटिन्छ। एकदम बेसिकदेखि पढ्नु क्या, sine theta is equal to P by H, Pandit Badri Prasad Harihari बोलदेखि तपाईँले पढ्दै जानुभयो भने बिस्तारै बुझिन्छ। फर्मुलाजहरू नै हो क्या खासमा ट्रिग्नोमेट्री भनेको है त। ल अब अर्को क्वेसन हेरौँ। ल 88 नम्बरको हेर्नुहोस् है त। 88 नम्बरको 88मा के भनेको छ? एउटा दिएछ एचसिएफ एक्स भनेर दिएछ, एलसिएम why भनेर दिएछ, दुईटा नम्बर छ अरे। त्यो दुईटा नम्बरको एचसिएफ र सर त्यो पेट्रोलवाला क्वेसन फेरि भनिदिनु न भन्दै हुनुहुन्छ, पेट्रोलवाला क्वेसन रङ छ क्या बाबु, त्यसको अप्सन मिस्टेक छ है त। मैले अस्ति युनिटरी मेथड पढाएको थिएँ, त त्यही युनिटरी मेथडकै रुल लगाऊ तिमीले।
10 लिटर पेट्रोल भयो भने 20 किलोमिटर कुद्छ, 1 लिटर भयो भने कति कुद्छ? 20 बाई 10 कुद्छ। 5 लिटर भयो भने कति कुद्छ? 20 बाई 10 इन्टु 5 कुद्छ। युनिटरी मेथड लगाउने है। ल 10 आउँछ, 10 आउँछ। कमेन्ट गर है, म तिमीहरूको कमेन्ट हेर्दैछु। एकछिन म सबैको माइक अफ गरिदिँदैछु किनकि म क्वेसनमा छिरेछु। ल हेर, अब एचसिएफ र एलसिएम दिएको छ, एचसिएफ यक्स छ, एलसिएम why छ। कुनै दुईटा नम्बरको एचसिएफ र एलसिएम छ। अब त्यो दुईटा नम्बर मध्ये एउटा नम्बर जेठ हो भने अर्को नम्बर कति हो भनेर सोधेको छ कि हामीलाई। एउटा फर्मुला छ, तिमीले त्यो थाहा पाइरख। के फर्मुला छ भने कुनै पनि दुईटा नम्बरको तिमीहरूले यदि एचसिएफ र एलसिएम निकाल्दैछौ भने त्यो दुईटा नम्बरको प्रोडक्ट चाहिँ केसँग बराबरी हुन्छ? एचसिएफ इन्टु एलसिएमसँग बराबरी हुन्छ। त्यो दुईटा नम्बरको प्रोडक्ट केसँग बराबरी हुन्छ? एचसिएफ इन्टु एलसिएमसँग बराबरी हुन्छ। सो अब त्यो दुईटा नम्बर के के हो? एउटा नम्बर त जेड हो, अर्को नम्बर थाहा छैन मलाई। अर्को नम्बरलाई म के गर्छु? टी भनेर एज्युम गर्छु। अर्को नम्बर मैले टी भनेर एज्युम गरेँ है। एचसिएफ कति दिएको छ? एक्स। एलसिएम कति दिएको छ? वाइ। भनेपछि टीको भ्यालु कति आयो? एक्स why by Z आयो। त्यही भएर अप्सन नम्बर सीमा टिक लगाऊ, सकिहाल्यो। ठिक। 83 को लास्ट स्टेप बुझाइदिनु न भन्दै हुनुहुन्छ। तपाईँले 83 को लास्ट स्टेपमा अप्सन चेक गर्ने हो है त। यसमा चाहिँ तपाईँले अप्सन चेक गर्नुपर्छ है त। यो -5 र -2 भनेको के हो? -5 पनि पर्छ, -4 पनि पर्छ, -3 पर्छ। अनि क्वेसन अनुसार ए माइनस बी भनेको पनि यही हो, अप्सनबाट जाने हो है त। ल 88 को कुन भयो? X Y by Z, option number C भयो, एन्सर नम्बर सी हुन्छ। 88 को कुरै बुझिन गरेको, तपाईँले कुरा बुझ्नु पर्दैन है, तपाईँले कुरा बुझ्नु पर्दैन, तपाईँले बस एउटा फर्मुला याद गर्नुपर्छ। Product of two numbers is equal to HCF and LCM. यदि कुरा बुझ्न मन लागेको छ भने कुनै दुईटा नम्बर एज्युम गर्नुहोस्, कुनै दुईटा नम्बर तपाईँलाई मन लागेको नम्बर एज्युम गर्नुहोस्, दुईटा, त्यो दुईटाको एचसिएफ निकाल्नु, त्यो दुईटाको एलसिएम निकाल्नु, ठिक? एचसिएफ र एलसिएम निकाल्नु अनि त्यो दुईटा नम्बरहरूलाई मल्टिप्लाई पनि गर्नु। तपाईँले त्यहीँबाट थाहा पाउनुहुन्छ कि त्यो दुईटा नम्बरको मल्टिप्लिकेसनको भ्यालु र त्यो दुईटा नम्बरको एचसिएफ र एलसिएमको प्रोडक्ट बराबरी आउँछ। त्यसरी हामीले बुझ्न सक्छौँ है त। त्यही भएर यसको एन्सर के आउने रहेछ? अप्सन नम्बर सी आउने रहेछ, 88 को सी हुन्छ है त। सबैले बुझ्नुभयो नि होइन? हामीले पढाएको बुक किन्नुपर्छ र किन्नु पर्दैन, तपाईँले किन किन्नु? त्यहीँबाट पढ्नु न मजाले, अनलाइनमा छ त पिडिएफ होइन? ल 89 को सी हुन्छ है, सरी 88 को सी हुन्छ है त्यहाँ। अब अप्सनमा तपाईँको के छ त्यो आफै हेर्नु, नत्र अप्सन गल्ती छ, एन्सर अलिकति अर्कै छ भने। यो फर्मुला चाहिँ तपाईँले दिमागमा राखिरहनु, पछि एचसिएफ एलसिएम पढाउँदाखेरि यस्तो क्वेसनहरू हामी अझै गर्छौँ। अब यो 89 नम्बरको त मैले गर्नु पर्दैन होला तपाईँहरूलाई होइन, यसको एक्सको भ्यालु तपाईँले निकाल्न सकिहाल्नुहुन्छ, निकाल्नु आफै ल। अब यहाँ अर्को 90 नम्बरको सिम्पल इन्ट्रेस्ट भनेको छ, 400 रुपियाँ 6 वर्ष 5.5 इन्ट्रेस्ट रेट छ, पिटिआर बाई 100 गर्नुहुन्छ, निकालिहाल्नुहुन्छ काम तमाम, कुनै कन्फ्युजन छैन यहाँ। यो अर्को क्वेसनमा हेर्नु, एउटा मोबाइलको प्राइस के भएछ? 10%ले घटेछ, अनि फेरि अर्को 10% के भएछ? फेरि घटेछ, दुईचोटि 10-10% घटेछ होइन। अब क्वेसनमा के सोधिराखेको छ? टोटल डिस्काउन्ट कति भयो भनेर सोधिराखेको छ। यो त मैले तपाईँलाई सिकाएकै हो, पहिले नै सिकाएकै हो। A plus B plus AB by 100% भनेर युज गर्नु भनेको थिएँ होइन। यदि लगातार आयो भने ए को भ्यालु पनि -10, बीको भ्यालु पनि -10, कति आयो? कति पर्सेन्टेज आयो त? -19% आयो। त 19% के भएको रहेछ? डिस्काउन्ट भएको रहेछ भनेर थाहा पाइयो। माइनस भनेको डिस्काउन्ट हुनु, घट्नु, 19% घट्नु। क्लियर? सजिलो भयो। अब 92 नम्बरको इन्डिसेसको प्रब्लम यो सजिलै छ, यसमा मैले केही भनिराख्नु तपाईँहरूलाई पर्दैन होला होइन। 3 को पावर यक्स कमन लिनु, 9 - 1 बाई 8 इन्टु 3 को पावर यक्स हुन्छ।
यो क्यान्सल भयो, 8 बाई 8 भनेको 1 आउँछ, अप्सन नम्बर ए। खट्याक। यति फास्ट गर्नु पऱ्यो, मैले हेर्नु कति फास्ट गरेँ। इन्ट्रान्समा यसरी गर्ने चलाउने दिमाग क्विट है त। ल अर्को हेरौँ 93 नम्बर। 93 नम्बरको नि put the formula get the answer हो है। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के छ? Summation FX square by N minus summation FX by एनको whole square हालिदिनु भयो भने स्ट्यान्डर्ड डेभिएसन निक्लिहाल्छ, काम भइहाल्यो, फिनिस्ड। सजिलो छ नि। आयुषी तपाईँको केही छ क्वेसन भन्नु त आयुषी?
होइन सर, अघि नै सोधेको थिएँ, अब त्यो ह्यान्डसप रह्यो भइरहेको रहेछ कि।
ए ल ठिक छ, अर्को हेरौँ त्यसो भए 94 नम्बर। ल यो फर्मुला हाल्नु, निकालिहाल्नुहुन्छ है तपाईँहरूले, यो कुनै ठुलो कुरा भएन। 94 नम्बर हेर्नुहोस् हो, ल थोरै एउटा कुरा हेर्नु ल। तपाईँलाई यहाँ ए भेक्टर दिएको छ अनि के निकाल्नु भनेछ भने unit vector along A vector भनेर भनेको छ। युनिट भेक्टर निकाल्नु भनेर भनिराखेको छ क्या तपाईँलाई। यो ए भेक्टरतिर ए भन्ने भेक्टर हो, यसको त केही एउटा डिरेक्सन पनि हुन्छ, त त्यो यसको डिरेक्सनतिरको युनिट भेक्टर निकाल्नु भनेर भनेको छ होइन। त एउटा फर्मुला तपाईँलाई थाहा छ होला, युनिट भेक्टरको फर्मुला के हुन्छ? A cap by A vector by A को म्याग्निच्युड हुन्छ। के हुन्छ? ए भेक्टर बाई ए को म्याग्निच्युड हुन्छ। सो ए भेक्टर भनेको के छ? I plus जे, अनि ए को म्याग्निच्युड कति हुन्छ? यहाँबाट ए को तपाईँले म्याग्निच्युड निकाल्न सक्नुहुन्छ। यो भनेको रुट अन्डर I को कोफिसिएन्टको स्क्वायर प्लस जे को कोफिसिएन्टको स्क्वायर भनेको रुट टू आयो, त्यही भएर रुट टू हुन्छ। यसलाई टुक्राइदिने हो भने अप्सन नम्बर सी हुने भयो होइन। यसरी निकाल्न सकियो। बस एउटा कुरा थाहा पाइराख्नु पर्यो कि युनिट भेक्टर भनेको के हो? Vector divided by its magnitude. ठिक छ। ल अर्कोमा 95 number, probability of getting an ace भनेको छ। अब त कति सजिलो क्वेसन हेर्नु। एस भनेको के हो? एक्का। एक्का कतिवटा हुन्छ? चारवटा। चिडीको एक्का, पानाको एक्का, इटाको एक्का र हुकुमको एक्का। हुकुम पनि भन्छन्, भोटे पनि भन्छन्, सुरत पनि भन्छन् होइन, नाम धेरै छ। त एक्का हुन्छ चारवटा, टोटल कार्ड कति हुन्छ? 52 पत्ती 53 खेल, त 52वटा हुन्छ। सो 4 13 जा 52, 1/13 भइहाल्यो, सिम्पल हो। अब यहाँ हेर्नु है त, मिडियन कति हुन्छ भनेर सोधेको छ क्या तपाईँहरूलाई। मिडियन कति हुन्छ भनेर सोधेको छ। त मैले तपाईँलाई अस्ति होइन, यो अस्तिकै क्लासमा हो एउटा फर्मुला लेखाएको थिएँ। के लेखाएको थिएँ? Mode equals to 3 median minus 2 mean हुन्छ होइन। यो हो नि त फर्मुला त, mode equals to 3 median minus 2 mean. त यो फर्मुला कहाँ मिलेको छ? यहाँ हेर्नु ल, यहाँ मिलेको छ हो। हेर्नु त, यहाँ तपाईँले 2 एलसिएम लिनुभयो भने के आउँछ? 2 मोड प्लस 3ले ब्राकेट खोल्नु, 3 मिन माइनस 3 मोड आउँछ। हो, यहाँ मिलेको छैन होला। यहाँबाट मिडियनको भ्यालु निकाल्नु, mode plus 2 mean divided by 3 आउँछ। यहाँ पनि त्यही आउनु पर्ने हो है। आएन ल, 3 मिन यो मिलेन यहाँ। अप्सन नम्बर बी चेक गरौँ, यसमा अप्सनबाट चेक गर्ने हो। 3 mode plus 2 mean minus 2 mode divided by 3 आयो। यो भनेको कति भयो? Mode plus 2 mean by 3, option number B हुने रहेछ। हेर्नु हो, अप्सनबाट चेक गर्ने क्या, कुरो बुझ्नुभयो नि यहाँ सबैले? कोही छ यहाँ कन्फ्युजनमा भने मलाई भन्नु ल। हेर्नु, एउटा मेन एउटा फर्मुला के छ? यो फर्मुला हो, mode equals to 3 median minus 2 mean. अब हामीलाई क्वेसनमा मिडियन निकाल्नु भनेको छ, त मिडियनको मैले फर्मुला निकालेँ। मिडियनको खासमा यो फर्मुला हुन्छ हो, अब यो फर्मुलासँग यो चारवटा मध्ये कुन मिल्छ चेक गर्ने हो क्या, अप्सनबाट गर्दै जाने हो। यो अप्सन नम्बर बी मिल्ने रहेछ। बुझ्यो? क्लियर हो नि सबैजना? ल 97 को हेरौँ। Sum and product of first three terms of geometric series. Geometric सिरिजको पहिलो तिनवटा टर्मको सम र प्रोडक्ट दिएको छ 13 र 27 भनेर। के के हो भनेर सोधिराखेको छ। तपाईँ हेर्नु, तपाईँ त अप्सनबाटै जान सक्नुहुन्छ क्या यहाँ। अब कमला मगर्जीको केही हो तपाईँको? पर्खनु है कमलाजी। कमलाजी भन्नुहोस् त केही हो तपाईँको?
सर त्यो माथिको त्यो 96को अलिकति तल सारिदिनु न।
भन्नु त
यो 21 एक्सको माथिको बार त्यसलाई के भन्नुभयो अरे हजुरले?
कुन कुन कुन
यो माथिको यो लेखिदिनु भएको छ नि यो।
यो
हजुर हजुर।
चाहिँ फर्मुला हो क्या हाम्रो। मिन, मेडियन र मोड यदि हामीले निकाल्नु पर्यो, कुनै मिन र मोड दियो मिडियन निकाल्नु पर्यो, यो तिनवटा मध्ये कुनै दुईटा दिएर तेस्रो निकाल्नु पर्यो भने एउटा फर्मुला छ, यो तपाईँले पछि पढ्नुहुन्छ, कार्ल पियर्सन कोफिसियन्ट भन्ने छ। त्यो कार्ल पियर्सन कोफिसियन्टबाट डिराइभ गरिएको एउटा रिलेसन हो, इम्पेरिकल रिलेसन हो। यसलाई हामी युज गर्न सक्छौँ है त।
हजुर हजुर। हस् सर।
ल 97 मा हेरौँ।
सर सर
हजुर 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 भन्नु भन्नु। ल अब यहाँ हेर्नु अर्को
सर सर
भन्नु न।
सर, त्यो मिडिया निकाल्नु नि तपाईँले, त्यो मिडिया निकालेर बी नम्बरमा केमा हाल्नुभएको अनि त्यो बी नम्बर भएको?
हजुर होइन, बीको भ्यालु निकालेको क्या मैले यसमा, यो भ्यालुलाई सिम्प्लिफाई गरेको क्या,
ए सिम्प्लिफाई। Yes sir.
3 LCM लिएर गरेको, ठ्याक्कै फर्मुलासँग मिल्यो। ल यो क्वेसन हेरिहाल्नु है यहाँ फटाफट, यसको तपाईँले केही गर्नै पर्दैन। हेर्नु यहाँ तिनवटा जोमेट्रिक सिरिजको तिनवटा टर्मको सम चाहिँ 13 हुन्छ अरे, प्रोडक्ट चाहिँ 27 हुन्छ अरे। त अप्सनबाट जानु फटाफट। 8 4 र 2 जोड्नु 13 हुन्छ, 9 10 11 12 13 14 हुन्छ। यो एन्सर होइन, थाहा पाइयो। 4 2 8 जोड्नु 8 9 10 11 12 13 14, यो पनि होइन, 14 हुन्छ, 13 हुँदैन। यो जोड्नु 9 10 11 12 13, यो हुन्छ। प्रोडक्ट 27 हुन्छ, 9 यो पनि हुन्छ, ठिक छ। अप्सन नम्बर सी मिल्ने रहेछ। अप्सन नम्बर डीमा जाउँ, यसको सम 13 हुन्छ, प्रोडक्ट पनि 27 हुन्छ। भनेपछि यहाँबाट हामीले के थाहा पायौँ भने हेर्नु है, डाइरेक्टली अप्सन नम्बर ए र बी त हुँदैन, सी र डी मध्ये एउटा हुने हो होइन। अब जोमेट्रिक सिरिजमा छ, ध्यान दिनु, क्वेसनमा के भनेको छ, जोमेट्रिक सिरिजमा भनेको छ। त तपाईँले आफै हेर्नु न, यहाँ 1 9 र 3 छ, यहाँ 1 3 र 9 छ। अब यो 1 9 र 3 कसरी जोमेट्रिक सिरिजमा छ? 1 9 र 3 कसरी जोमेट्रिक सिरिजमा हुन्छ? हुन्छ? यो त हुँदै हुँदैन। 1बाट 9 आउनको लागि 9 मल्टिप्लाई हुनु पर्यो, अनि 9बाट 3 आउनको लागि 3 डिभाइड गर्नु पर्यो। यो त मिलेन, कमन रेसियो त एउटै भएन नि त। एउटामा कमन रेसियो 9 भयो, अर्कोमा कमन रेसियो 1/3 भयो, त मिलेन अप्सन नम्बर सी त। त्यही भएर अप्सन नम्बर डी हुने रहेछ। डाइरेक्ट हेर्नु है, यसरी फास्ट गर्ने हो, त्यहाँ सल्भ गर्न थाल्ने होइन, कहाँ सल्भ गरिरहेको छ यो। इन्ट्रान्समा त फास्ट गर्नु पर्यो, अब सल्भ गर्नु पर्यो भने सकिहाल्नुहुन्छ तपाईँले होइन। तिनवटा मान्नुहुन्छ, ए बाई आर, ए र एआर मान्नुहुन्छ, तिनवटाको प्रोडक्ट गर्नुहुन्छ, यो प्रोडक्ट भनेको 27 हो भन्नुहुन्छ, यहाँबाट ए को भ्यालु आउँछ 3 भनेर आउँछ। अनि त्यसपछि तिनवटाको सम गर्नुहुन्छ, तिनवटाको सम गर्नुहुन्छ, यो सम भनेको 13 आउँछ, यहाँ ए को भ्यालु हालिदिनुहुन्छ यसरी, अनि यहाँबाट कमन रेसियो निकाल्नुहुन्छ, अनि त्यसपछि ए बाई आरको भ्यालु, ए को भ्यालु र एआरको भ्यालु निकाल्नुहुन्छ। यत्रो लामो गर्नुपर्छ नि, सब त हुन्छ, किन गर्ने, अप्सन हेरेर थाहा हुन्छ। कुरो बुझ्यो नि, सकिएको। ल अब अर्को क्वेसन हेर्नु, यो 98 नम्बरको 7 को पावर यो दिएको छ, 7 को पावर यक्स इन्टु 7 को पावर -13 प्लस 7 को पावर 15 इन्टु 7 को power minus x equals to 50 दिएछ। अब यक्सको भ्यालु के हुन्छ भनेर सोधेको छ। अब हेर्नु तपाईँले यो यसमा कि त अप्सनबाट जानु, कि त अप्सनबाट जानु, कि त सल्भ गर्नु। सल्भ गर्नु पर्यो भने लम्बा प्रोसेस छ है, तपाईँले लम्बा प्रोसेस गर्नुपर्छ। 1 बाई 7 को पावर यक्स इक्वल्स टु 50। अब तपाईँले यहाँ के गर्नुहुन्छ, 7 को पावर यक्सलाई ए मान्नुहुन्छ, अनि यहाँ 7 को पावर ए इन्टु 7 को पावर माइनस 13 प्लस 7 को पावर 15 बाई ए आउँछ। अनि यहाँबाट तपाईँले सल्भ गर्न थाल्नुहुन्छ। कहिले सल्भ हुने हो, झ्याउ हुन्छ। अब तपाईँले के गर्ने, डाइरेक्ट अप्सनबाट जाने, यक्सको भ्यालु हाल्दै जाने हो क्या। अब तपाईँले यहाँ एक्सको भ्यालु 1 हाल्नुहोस्, हेर्नु यहाँ एक्सको भ्यालु 1 हाल्नु, एलएचएसको भ्यालु निकाल्नु, 50 आउनुपर्छ, आउनै पर्छ। 3 हाल्नु, त्यो पनि 50 आउनै पर्छ, आएन भने wrong. Option number B check गर्नु, यक्सको ठाउँमा माइनस 13 हाल्नु एकचोटि, 50 आउनुपर्छ, 15 हाल्नु, 50 नै आउनुपर्छ। यदि दुइटैमा आयो भने अप्सन ठिक छ, नत्र गल्ती, आउनै पर्छ। कुरो बुझ्यो? त्यसरी अप्सनबाट जाने सर्टकट तरिका। क्लियर? अब यसको के हुन्छ एन्सर तपाईँले निकाल्न सकिहाल्नुहुन्छ, मैले भन्नु परेन नि अरू डिटेलमा होइन। 99 नम्बरमा जाउँ। 99 नम्बरको चाहिँ क्वेसन अलिकति मिस्टेक छ होइन, यहाँ क्वेसन भन्दा पनि एन्सरै मिस्टेक छ भनौँ। अब यहाँ हामीले निकाल्नु के भनेको चाहिँ एफए निकाल्नु भनेको छ। यो अब अलिकति यहाँ प्रिन्टिङ मिस्टेक भएको, यो एफए को भ्यालु निकाल्नु भनेको हो कि खासमा तपाईँलाई, बुझ्नुभयो? अब यहाँ हेर्नुहोस्, यहाँ दिएको छ फङ्सन, फङ्सनको भ्यालु के दिएको छ, 4x² minus 2x minus 3 दिएको छ। प्रशान्तजीले कसरी ए निकाल्नुभयो प्रशान्तजी 99 को तपाईँले मलाई बुझाइदिनुहुन्छ? प्रशान्तजी 99 को कसरी ए निकाल्नुभयो? ए 98 को बुझाइदिनु, पक्नु म बुझाइदिन्छु, पहिला 99 को गरौँ ल। ए किमा हेरेको थियो ल यहाँ हेर, भनेपछि क्वेसनहरू अलिकति रङ राख्नुपर्ने रहेछ क्या मैले पनि होइन, बेला बेला झुकाउनु बडा मजा आउँछ। ल हेर, अब यहाँ हामीलाई एफएक्सको भ्यालु दिएको छ होइन, यो प्लस 3तिर आउँदा माइनस 3 हुन्छ। त्यसो भए अब एफए को भ्यालु के हुन्छ, 4a² minus 2a minus 3 हुन्छ। अहिले मैले यसको भ्यालु निकाल्नुपर्छ। अब 4a² भनेको के हो, 4, अनि ए स्क्वायर भनेको यहाँ 4 3 minus 1 2 4 3 minus 1 2 minus 2a भनेको 2 4 3 minus 1 2 minus 3, योसँग के मल्टिप्लाई गर्नुपर्छ, आइडेन्टिटी म्याट्रिक्स मल्टिप्लाई गर्नुपर्छ। आइडेन्टिटी म्याट्रिक्स भनेको के हो, डायगोनल एलिमेन्ट 1 अरू एलिमेन्ट 0, यसरी मल्टिप्लाई गर्नु पर्यो। कुराकानी क्लियर? अब यहाँबाट एफए को भ्यालु आउँछ, म्याट्रिक्सको फर्ममा आउँछ, निकाल कति आउँछ, जति आउँछ त्यही हो एन्सर।
सर, त्यो आइडेन्टिटी म्याट्रिक्सलाई थ्रीले मल्टिप्लाई किन गर्यो?
किनकि यस्तो हेर न, तिमीले 5 लेख्नु र 5 इन्टु 1 लेख्नु एउटै कुरा हो,
हो।
6 लेख्नु र 6 इन्टु 1 लेख्नु एउटै कुरा हो।
हो।
हो त म्याट्रिक्समा 2 3 1 4 लेख्नु र 2 3 1 4 इन्टु 1 0 0 1 लेख्नु एउटै कुरा हो। जसरी यो नम्बरमा 1 को काम छ त्यसरी नै म्याट्रिक्समा आइडेन्टिटी म्याट्रिक्सले काम गर्छ। कुरो बुझ्यौ?
सर त्यहाँ मल्टिप्लाई गऱ्यो भने त 3003 हुन्छ।
सर, त्यही त, मल्टिप्लाई गर्दाखेरि त थ्री जिरो त जिरो हुन्छ फेरि त्यो। के बुझ्दिनँ।
होइन होइन, मतलब त्यो मल्टिप्लाई यस्तो नि त, त्यो मल्टिप्लाई गर्नु भनेर मैले तिमीलाई भनेको होइन। जसरी नम्बरमा यो 1 ले काम गर्छ त्यसरी नै आइडेन्टिटी म्याट्रिक्सले काम गर्छ भनेको हो क्या। काम पो गर्छ भनेको त तपाईँले तिमीलाई मल्टिप्लाई गर्नु भनेको होइन के, त्यसरी चाहिँ बुझ भनेको, त्यो बुझाउने तरिका पो हो त, मल्टिप्लाई गरेर मिल्छ भनेको होइन त।
ए, राम्रो।
त्यत्तिकै राखिदिएको हामीले,
हजुर हजुर,
त्यत्तिकै राखिदिएको नि त्यही भएर।
हो हो, किनकि म्याट्रिक्स फर्मेटमा चेन्ज गरेर राखिदिएको क्या त्यो।
ल त्यसलाई म्याट्रिक्स फर्मेटमा मल्टिप्लाई गरेर फेरि त्यही पुरानै फर्मेटमा एकचोटि लिएर आइदिनु न सर।
यो 3लाई म्याट्रिक्स फर्मेटमा कसरी तिमीले चेन्ज गर्छौ त्यसो भए?
सर हामीले त्यो माइनस थ्रीले नै मल्टिप्लाई गर्दाखेरि चाहिँ त्यहाँ बिचमा प्लस साइन हुन्छ होइन?
अब यस्तो हो, यहाँ माइनस हुन्छ अनि यहाँ 1 0 0 1 हुन्छ।
यसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ थ्रीले मल्टिप्लाई गर्दा चाहिँ यो पोजिटिभमै हाल्ने अनि बाहिर चाहिँ माइनसै हुन्छ होइन? अनि होल माइनस थ्री लिएर गयो भने चाहिँ यहाँ बाहिर चाहिँ पोजिटिभ हाल्नुपर्छ, त्यही होइन?
त्यही हो। अब यहाँ के आयो? 3 0 0 3 आयो है।
यो इक्वल्स टु 3 हो।
यो चाहिँ इक्वल्स टु नम्बरमा 3 भयो, म्याट्रिक्समा यो भयो, बुझ्यौ? त्यस्तो हो।
त्यो कसरी हुन्छ र इक्वल्स टु?
हे प्रभु, त्यो म्याट्रिक्समा चेन्ज गर्नको लागि गरेको हो क्या यो। आइडेन्टिटी म्याट्रिक्स भनेकै त्यही हो क्या।
यसलाई कति त कसरी देखाउनु मिल्दैन, यसलाई यसरी हुन्छ भनेर।
त्यो त अब कसरी देखाउनु, त्यो त म्याट्रिक्समा तिमीले गहिरो अध्ययन गर्नुपर्छ। मिल्छ देखाउनु त मिल्छ, नमिल्ने भन्ने त हुँदैन।
देखाइदिनु न।
मलाई आउँदैन नि त बाबु, म कसरी देखाउनु तिमीलाई? मास्टर्स लेभलमा पढाइ हुन्छ यो। अनि ल यहाँ अब अघि 98 को बुझाइदिनु भन्दै हुनुहुन्थ्यो कसैले, त्यो सल्भ गरेर तिमीहरूले भ्यालु निकाल, यसको कुन आउँछ त्यही अप्सन हुन्छ है। मलाई लाग्छ यसको यो क्वेसन अलिक प्रिन्टिङ मिस्टेक छ, अप्सन पनि मिस्टेक होला। ल अर्को यो 98 नम्बरको बुझाइदिनु भन्दै थियो कसैले, त हेर यहाँ यो 98 नम्बरको के गर्ने भन्दाखेरि नि यस्तो गर्ने हो क्या, अप्सनबाट जाने हो। 7को
भ्यालु चाहिँ कहाँ हाल्ने 98मा, त्यो चाहिँ बुझाइदिनु न।
यहाँ हेर, यो 1 र 3 भनेको के को भ्यालु हो? के को भ्यालु हो?
एक्सको।
एक्समा 1 minus 13 1 minus sorry 15 minus 1 गर। यो 50 आयो भने 1 हुन्छ, आएन भने हुँदैन 1। 50 आउनुपर्छ है, यसको भ्यालु निकाल। अनि अर्को 7 को पावर 3 माइनस 13, 7 को पावर 15 माइनस 3 गर, यसको पनि भ्यालु निकाल। यदि यो दुइटैको भ्यालु 50 आयो भने अप्सन नम्बर ए ठिक छ, नत्र छैन ठिक।
त्यो दुइटै इन्डिभिजुअलको भ्यालु चाहिँ 50 आउनुपर्छ।
दुइटैको आउनुपर्छ, एउटाको आएर भएन नि त, एउटाको आएर भएन, दुइटैको आउनु पर्यो। यहाँ पनि अब यो दुइटा राखेर यसरी नै चेक गर, यो दुइटा राखेर यसरी नै चेक गर, जुन दुइटा राख्दाखेरि ठ्याक्कै मिल्छ त्यही हो भ्यालु। ल अब लास्ट क्वेसन हेरौँ, 100 नम्बर।
सर थ्रीको मिल्यो, थ्रीको मात्र मिल्यो।
हजुर हजुर,
98को थ्री अप्सन करेक्ट छ।
त्यो त तिमीहरूको एन्सर किमै छ नि।
त्यो त तिमीहरूको एन्सर किमै छ नि।
सर 98को सजिलो तरिकाले गर्ने भएन।
98 को सजिलो तरिकाले
अब यहाँ 100 को हेर ल, ध्यान देऊ, यहाँ अब हेर, सोध्नुपर्छ।
अब यहाँ 100 को हेर ल, यहाँ अब हेर,
सर भोइस रिपिट हो।
तर भोइस।
अब ध्यान देऊ, which one of the following is true भनेको छ, कुन चाहिँ सही हो भनेर भनेको छ है। अब यहाँ चाहिँ खासमा अलिकति थोरै यहाँ यस्तो चाहिँ हुन्छ है, हुन्छ। ल यो चाहिँ हामीलाई दिएको छ। अब हेर है, यहाँ हामीले tan थिटाको भ्यालु निकाल्नु पर्यो क्या। tan थिटाको भ्यालु कति हुन्छ भनेर सोधिराखेको छ क्या हामीलाई यो क्वेसनमा। tan theta भनेको एउटा ट्रिग्नोमेट्रिक रेसियो हो, त यो tan थिटाको भ्यालु कति हुन्छ हामीले निकाल्नु पर्ने छ हो। अब हेर यहाँ हामी के गरौँ, हाम्रो एङ्गल भनेको एउटा सर्कुलरमा के हुन्छ, 0 डिग्रीदेखि 360 डिग्रीसम्म हुन्छ हो। हाम्रो एङ्गल जुन छ 0 डिग्रीदेखि कति हुन्छ, 360 डिग्रीसम्म घुम्छ, हुन्छ नि। भनेपछि हेर, tan 0 भनेको कति हुन्छ निकाल, ठिक छ। अब यो 0 देखि 360 को बिचबिचको भ्यालुहरू पनि निकाल्दै जाऊ क्या, बिचबिचको भ्यालु पनि निकाल्दै जाऊ। जस्तो tan 30 को भ्यालु निकाल, tan 45 को निकाल, tan 60 को निकाल, tan 90 को निकाल, tan अब अर्को कुनै भ्यालु अझै बढाऊ, 120 को निकाल, tan 150 को निकाल, tan अझै कति हुन्छ 180 को निकाल, बढाउँदै जाऊ। जेनरली 30 30को डिफरेन्समा तिमीहरूले निकाल्न सक्छौ, किनकि टेन 30को भ्यालु तिमीहरूलाई थाहा हुन्छ, टेन 45को भ्यालु थाहा हुन्छ होइन। 45को मल्टिपल र 30को मल्टिपलको भ्यालुहरू तिमीहरूले निकाल्नु पर्यो क्या यसरी। जस्तो अब हेरौँ, 30 4 जा plus 30 plus 30 plus 30, tan 210, tan 240, यसरी तिमीहरूले टेन 360सम्म निकाल। क्यालकुलेटरमा त खुइखुइ निकाल्न सकिहाल्छौ हो। अब हेर, तिमीहरूले भ्यालु आफै निकाल्दै गएपछि थाहा भइहाल्छौ। टेन 0 भनेको 0, टेन 30 भनेको कति हो? 1/√3। 1/√3लाई तिमीहरूले पोइन्टमा लेख एकचोटि, 1/√3 पोइन्टमा लेख्यो भने सजिलो। 0.57, tan 45 1, tan 60, tan 60 भनेको √3, √3 भनेको कति आयो? 1.732। टेन 90 भनेको के हुन्छ? इन्फिनिटी हो, इन्फिनिटी। अब टेन 120 गर, -1.732, हेर्दै जाऊ है, हेर्दै जाऊ है। टेन 150 गर, -0.577, टेन 180 गर, 0, यसरी नै बढाउँदै गयो। टेन 210 गर, 0.577, होला 180बाट 45 5 जा 225 पनि गर, tan 225 1, tan 240 √3 1.732, tan 360 0, tan 270, 270 छुटो, टेन 270 इन्फिनिटी। ल हेर यहाँ, अब यहाँ ध्यान दिएर हेर, एकदम ध्यान दिएर हेर। यहाँ हामीले टेनको भ्यालुहरू निकाल्यौँ। यहाँ हामीले के गर्यौँ? टेनको भ्यालुहरू निकाल्यौँ। टेनको भ्यालु हामीले यसो हेर्ने हो भने हेर त यहाँ कति रहेछ। यो टेनको भ्यालु पोजिटिभतिर पनि छ, 0, 0.577 1 छ, फेरि बढ्दै गयो अनि इन्फिनिटी भयो हो, अनि गएर इन्फिनिटी भयो। एउटा 180को बिचको भ्यालु निकालौँ त, टेन 190, ल छोडिदियो अहिले। त्यसपछि के भयो? फेरि घट्यो, माइनसमा आयो, नेगेटिभमा आयो, अनि फेरि 0 आयो, फेरि पोजिटिभ भयो, फेरि इन्फिनिटी भयो, फेरि माइनसमा जान्छ, फेरि 0 आउँछ। यसरी चाहिँ के हुन्छ, टेनको भ्यालु चेन्ज हुँदै जाने रहेछ। अब यहाँबाट हामीले के थाहा पाउँछौँ भने नि, टेनको म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु हामीले थाहा पाउन सक्छौँ क्या। टेनको कम्तीमा भ्यालु कति हुन्छ र टेनको म्याक्सिमम भ्यालु कति हुन्छ भन्ने कुरा हामीले मजाले थाहा पाउन सक्छौँ। त हेर यहाँ टेनको भ्यालु पोजिटिभतिर पनि रिभरबरेट गरिराखेको छ, नेगेटिभतिर पनि रिभरबरेट गरिराखेको छ। त्यही भएर टेनको भ्यालु भनेको इन्फिनिटीसम्म छ। सो टेनको भ्यालु माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म हुन्छ, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म हुन्छ टेनको भ्यालु। कसरी थाहा पायौँ? एङ्गलबाट हामीले थाहा पायौँ। कसरी थाहा पायौँ? एङ्गलबाट हामीले थाहा पायौँ। जस्तो एउटा कास्ट रुल लगाएर देखाउँछु, हेर इक्जाम्पलको लागि हेर ल। टेन 90 भनेको के हो? यो तिमीलाई थाहा छँदैछ, टेन 90 भनेको इन्फिनिटी हो, हो। अब टेन 270 भनेको कति हो? हेर यहाँ कास्ट रुल लगाएर हेर, यो भनेको के हुन्छ? टेन 180 प्लस 90 हो, टेन 180 प्लस 90 हो, हो नि। अब 180 प्लस थिटा भनेको कुन क्वाड्रेन्ट? यो क्वाड्रेन्ट। यहाँ पनि के भयो? टेन 90 भयो, कति आयो? इन्फिनिटी। ल हेर त, हाम्रो इन्फिनिटीको भ्यालु आउने रहेछ नि त। पोजिटिभतिर पनि जान्छ, नेगेटिभतिर पनि जान्छ। त्यही भएर हाम्रो टेनको भ्यालु के हुन्छ?
अप्सन नम्बर बी हुन्छ। अब यहाँ अर्को कुरा ध्यान दिएर हेर। अब अर्को कुरा यहाँ अर्को एउटा कन्फ्युजन के आउँछ भने is equal टूको साइन हुन्छ कि हुँदैन भन्ने कुरा हो क्या। Is equal टूको साइन हुन्छ कि हुँदैन? यहाँ त is equal to छ यतापट्टि, यहाँ चाहिँ is equal to छैन। अब is equal टूको साइन छैन भनेपछि ध्यान दिएर हेर, कुनै पनि भ्यालु इन्फिनिटीसँग बराबरी हुँदैन क्या। कुनै पनि भ्यालु इन्फिनिटीसँग बराबरी हुँदै हुँदैन, कहिले पनि हुँदैन। किनकि इन्फिनिटी भनेको कति हो थाहा छैन क्या। इन्फिनिटी भनेको एउटा नम्बर होइन के। इन्फिनिटी भयो भने नम्बर होइन, इन्फिनिटी भनेको एउटा सिम्बोल हो। जुन कुरा थाहा छैन त्यो थाहा नभएको कुरालाई रिप्रेजेन्ट गर्नको लागि इन्फिनिटीको प्रयोग गरिन्छ। It is a symbol. त्यही भएर इन्फिनिटीसँग कहिले पनि बराबरी हुँदैन, कुनै कुरा पनि कहिले बराबरी हुँदैन, कहिले पनि बराबरी हुँदैन। किनकि इन्फिनिटीसँग बराबरी हुँदै हुँदैन क्या कुनै पनि। इन्फिनिटी भनेको के हो? एउटा सिम्बोल हो, यो नम्बरै होइन क्या योसँग बराबरी हुन्छ भनेर। त्यही भएर हाम्रो is equal to हुँदैन, याद गर। लेस देन अथवा इक्वल देन मात्रै हुन्छ इन्फिनिटीसँग जहिले पनि। क्लियर भयो? अब अर्को कुरा हेरौँ। अब अर्को कुरा भन्नुभन्दा अगाडि थोरै यहाँ माइक अन गरिदिउँ। आयुषजी भन्नु त, आयुषजी यसको खासमा ग्राफ पनि म पछि पढाउँछु ट्रिग्नोमेट्री पढाउँदाखेरि, त्यति बेला म साइनको, कसको, टेनको सबैको गर्छु ल। आयुषजी भन्नु।
सर यो माइनस इन्फिनिटी नै बुझिनँ कि सर मैले।
ए माइनस इन्फिनिटी बुझ्नु भएन, पर्नु है त त्यसो भए। टेनको भ्यालु 90, यसलाई एक्स राखौँ, यसलाई वाइ राखौँ। यो ग्राफ ल, यो ग्राफ हेर्नु ल। अब तपाईँले टेन जिरोको भ्यालु कति आउँछ? 0 यहाँ राख्नुहुन्छ हो। टेन जिरोको भ्यालु 0। हेर्नु म ग्राफ बनाउँदैछु, ध्यान दिएर हेर्नु, यो ग्राफबाट बुझ्नुहुन्छ। अब अर्को टेन यहाँ एङ्गल राखौँ कति भन्दा 90, यहाँ 180, यो पाइ बाई टू भनेको 90 डिग्री है त, 90 डिग्री 180 डिग्री यसरी बढाउँदै जाउँ एङ्गल ल। यतापट्टि -90 -180 गर्दै जाउँ एङ्गल हो। अब यहाँ हेर्नुहोस्, टेन 90 भनेको कति हुन्छ? इन्फिनिटी। टेन 90 भनेको कति हुन्छ? इन्फिनिटी हुन्छ हो। अब इन्फिनिटी भनेको कति हो? मैले कहाँ पोइन्ट गर्नु भन्नु त? पोइन्ट गर्न त मैले मिल्दैन, पोइन्ट गर्न मैले मिल्छ? जस्तो यहाँ मैले 1 2 3 राखेको भए टेन 90को भ्यालु 1 भएको भए म यहाँ राख्थेँ। भन्नु ल, अझै क्लियर भएन तपाईँलाई, म अझै डिटेलमा जान्छु, यहाँ ठुलो बनाउँछु। यसो गरौँ, यसलाई भनौँ 30 डिग्री, ल 15 डिग्री भनौँ, यसलाई भनौँ 15 डिग्री, यसलाई भनौँ 30 डिग्री, यसलाई भनौँ 45 डिग्री, त्यसपछि अझै बढाउँ 60 डिग्री, यसलाई भनौँ 80 डिग्री, यहाँ पुगेपछि 90 डिग्री। ल यतापट्टि -15 -30 -45 -60 -80 -90। ल अब यहाँ हेर्नु, टेन जिरो भनेको कति हुन्छ? 0। यतापट्टि यो भनेको 1 2 3 4, यतापट्टि -1 -2 -3 -4। अब हेर्नु, टेन जिरोको भ्यालु 0 भयो, टेन थर्टीको भ्यालु कति हुन्छ? 1 by root 3। 1 by root 3 भनेको कति हो? 1 डिभाइडेड बाई रुट 3 भनेको 0.577।
0.577 भनेको करिब करिब यहाँ पर्यो होइन, यहाँ पर्यो। tan 15 भनेको कति हो? tan 15 degree भनेको 0.267, 0.267 भनेको करिब करिब यहाँ पर्यो। हेर्नु है, म ग्राफ बनाउँदैछु। 0.577 भनेको यहाँ पर्यो भनौँ। tan 45 भनेको 1, 1 भनेपछि ठ्याक्कै 1मा पर्यो, यो ठ्याक्कै 1 भयो, यहाँ 1मा पर्यो। ल, tan 60 भनेको √3, tan 60 भनेको √3, √3 भनेको 1.732, 1.732 भनेपछि 2 भन्दा अलिकति कम, यहाँ पर्यो। tan 80, tan 80 भनेको 5.67, त 5.67 भनेपछि कहाँ पर्छ? यता माथि कहाँ पर्छ हो। अब tan 90 भन्यो भने इन्फिनिटी, tan 90 भन्यो भने इन्फिनिटी। त ध्यान दिएर हेर्नु, यो इन्फिनिटीको लाइन हो नि, यो लाइन बनाएँ मैले। अब ग्राफ बनाउँदा के हुन्छ भने यसरी ग्राफ, यसरी ग्राफ बढ्दै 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 गयो, बढ्दै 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 गयो। यो लाइनसँग कहिले पनि छुँदैन क्या, यो लाइनसँग कहिले पनि छुँदैन, यसरी छेउछेउ हुँदै जान्छ, छुन चाहिँ छुँदै छुँदैन, ज्यानकै छुँदैन। यसरी ग्राफ गयो, ठिक छ। अब तलपट्टि यसरी नै तलपट्टि हामीले बनाउने हो भने तपाईँले tan -15 degree गर्नु भने कति आउँछ? -0.267 आउँछ, -0.267 आउँछ भने चाहिँ यहाँ पर्यो, यहाँ पर्यो। tan -30 गर्नु भने कति आउँछ? -0.577 पर्यो, भनेको 1 आउन यहाँ आउँछ। अझै tan -45 गर्नु भने ठ्याक्कै 1 पर्यो, -45 गर्नुभयो भने 1 पर्यो, अझै गर्नु भने यहाँ पर्यो, अझै बढ्दै जान्छ। अब यहाँ 90मा के हुन्छ? त्यसो भए 90मा के हुन्छ? यहाँबाट यसरी आउँदै जान्छ, यहाँ छुँदैन हो। अब यहाँ हेर्नु, यो ग्राफबाट हेर्नु है, कसले सोध्नु भएको थियो। यताको भ्यालु भनेको के हो? 4 5 6 7 8 9 10 हुँदै हुँदै प्लस इन्फिनिटी। यताको भ्यालु भनेको के हो? -3 -4 -5 हुँदा हुँदै माइनस इन्फिनिटी हो। त्यही भएर टेनको भ्यालु माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म हुन्छ भनेको। अब कुरो बुझ्नुभयो?
सर।
हजुर।
अनि फेरि tan 120को भ्यालु के -1.732050 त्यो हुन्छ नि होइन? अनि त्यो लाइन नछोइकन कसरी क्रस गरेर अर्को ठाउँमा गएर फेरि 120को भ्यालु धेरै ल्याउँछ त?
के अरे टेन, फेरि एकचोटि भन्नु त, टेन 120को भ्यालु
त्यहाँ 120को भ्यालु एउटा समथिङ हुन्छ नि होइन? त्यहाँ 90लाई त्यसले छोकै छैन, त्यसलाई क्रस गरेर कताबाट 120मा गएको नि?
एकछिन नि त, टेन 120 भनेको खासमा यो एङ्गलमा हेर्ने हो भने 120 भनेको कति हुन्छ नेगेटिभमा तपाईँले निकाल्नु त ल।
-1.7320।
हेर्नु यहाँ टेन 180 माइनस 60 हुन्छ नि त, यो भनेको टेन माइनस 60 भएन त, यहाँ आयो नि त,
हुन्छ। भयो। ए
बुझ्यो?
बुझेँ बुझेँ।
मतलब तपाईँले जति भ्यालु बढाए पनि यही इर्द गिर्दमा यही भित्र रोटेट गर्छ क्या, यहाँभन्दा बाहेक अरूतिर कहीँ भ्यालु नै जाँदैन।
भित्रै यही ग्राफभित्रै पर्दो रहेछ। यो ग्राफभित्र सबै भ्यालुहरू पर्दो रहेछ।
यो ग्राफभित्रै सबै भ्यालु।
जस्तै टाइमको दिनु भने यसरी सबैको हुन्छ।
तपाईँले 5000 डिग्री राख्नुभयो भने पनि नि यहीँ पर्छ, -5000 राख्नुभयो भने पनि यहीँ पर्छ क्या।
सर एकचोटि माइक अफ गरेर फेरि अन गर्नु।
अब भन्नु
त्यो अघिको माथि क्वेसन थियो नि सर, त्यो माथि -15 -13 वाला के यो होइन सर? यो क्वेसन एकचोटि गरिदिनु न सर।
-15
यो 98को क्या।
ए 98 को कुन अप्सन छ? डी रहेछ त, डी हालेर हेरौँ न त ल।
यो यति लामो गर्दाखेरि त खतरा धेरै टाइम लाग्छ नि त।
सर सी हुन्छ।
13 माइनस ल कति आयो? 1 प्लस 49 50 आयो होइन। मैले हेर्नु यक्सको भ्यालु कति हालेँ? 13 हालेँ। अब यक्सको भ्यालु 15 हाल्छु। 15 माइनस 13 प्लस 15 माइनस 15 कति आयो? 49 प्लस 1 50 आयो। त 13 र 15 हाल्दा मिल्यो, अप्सन नम्बर डी
डन।
भयो त।
सर मलाई
99 को पनि बुझाइदिनु न।
99 को त क्वेसनै रङ छ, के अरे अप्सन रङ छ,
बुझेँ सर मैले।
क्वेसन पनि रङ छ, अप्सन पनि रङ छ क्या। यहाँ हेर्नु, यो एफए निकाल्नु भनेको, माइक्रोफोन अन छ है त, एफए निकाल्नु भनेको के खासमा त्यहाँ प्रिन्टिङ मिस्टेक भएको। त एफए भनेको के हुन्छ? 4a square minus 2a minus 3 हुन्छ, बुझ्यो? री अझै यहाँ हुन्छ भने आइडेन्टिटी म्याट्रिक्स I पनि राख्नुपर्छ। अब एफए निकाल्नु यहाँबाट म्याट्रिक्सको मल्टिप्लिकेसन त आउँछ होला तपाईँलाई। भजनजी भन्नु त।
तर त्यही ट्यानको दिनुभयो भने हजुर चाहिँ ट्यानको बताउनु भयो भने त्यसरी सबैको एकै हुन्छ,
एकै हुँदैन, सबैको एकै हुँदैन। साइनको अर्कै हुन्छ, कसको अर्कै हुन्छ।
त्यो सबै बताइदिनु न फेरि।
त्यो त बनाउनु तपाईँले, सिकाएको के हो यहाँ मैले? यसरी नै गर्नु ल, ठ्याक्कै।
साइनको त बढ्दै जान्छ, कहिले इन्फिनिटी आउँदैन।
साइनको नेगेटिभ किन आउँदैन?
इन्फिनिटी आउँछ।
नेगेटिभ आउँदैन साइनको?
नेगेटिभ त आउँछ, इन्फिनिटी
इन्फिनिटी आउँदैन। त साइनको पनि म्याक्सिमम र मिनिमम भ्यालुको रेन्ज हुन्छ एउटा।
त्यो रेन्ज त बताइदिनु न फेरि, म्याक्सिमम मिनिमम सबैको।
साइनको त तपाईँले यहीँबाट गर्नुभयो भने ग्राफै बनाउनु पर्दैन, यहीँबाट थाहा हुन्छ। साइनको चाहिँ कति हुन्छ भने -1 देखि 1 हुन्छ, हैन? साइन 0 भनेको 0, साइन 90 भनेको 1, त्यसपछि त बढ्दैन। अनि नेगेटिभमा पनि -1,
वान पेमा आउने क्वेसन
कसको पनि -1। पछि म ट्रिग्नोमेट्री पढाउँदाखेरि सिकाउँछु कि तपाईँलाई, ट्रिकहरू सिकाउँछु यसको। त्यति बेला ट्रिग्नोमेट्री पढाउँदाखेरि म ट्रिकहरू पनि सिकाउँछु कसरी निकाल्ने भनेर। अब धेरै तरिकाहरू छन्, एउटा सजिलो तरिका चाहिँ यो ग्राफ बनाएर सिक्ने हो क्या हामीले। अरू फर्मुला टेक्निकहरू पनि छन्, त्यो चाहिँ म तपाईँलाई ट्रिग्नोमेट्री पढाउँदाखेरि पढाउँछु। त्यसको लागि अरू अरू कुराहरू बुझ्नुपर्छ क्या, टाइम पिरियड साइम पिरियड कुराहरू सबै बुझ्नुपर्छ। त अहिले बुझाएर त्यो बुझ्न अलिक थोरै गाह्रो हुन्छ, धेरै टाइम लाग्छ, 1 घन्टै लाग्छ मलाई। सर 100 को एसिडी किन भएन? किन भएन भने मिल्दै मिलेन क्या। यहाँ 10 को भ्यालु -1 भन्दा ठुलो भनेको छ हो, 1 भन्दा सानो भनेको छ हो, 1 भन्दा सानो। तर 10 को भ्यालु हेर्नु त यहाँ 1.732 पनि आइराखेको छ। मिल्यो त अप्सन नम्बर ए? मिलेन नि। ए पनि मिलेन, सी पनि मिलेन, डी पनि मिलेन। ग्राफबाट थाहा पायौँ नि हामीले, हेर्नु न माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म हुन्छ भनेर, त्यही भएर मिलेन के एसिडी, त्यही भएर मिलेन। ल
सर tan 90 को त भ्यालु निकाल्दैन मिल्दैन, 1 बाई कट 90 गर्दैन,
1/0 आउँछ के?
1 बाई कट 90 0 सर।
1/0 भने कति हो?
भयो।
सर पुरानो भिडियो कहाँ छ?